भागले यसैले रोकिदिने क्या माथिबाट। त्यो प्रोटेक्सन त्यो जुन ढुङ्गाको मुनि चाहिँ ढलाइ गर्नुपर्छ। त्यो ढुङ्गा चाहिँ सिधै ढलानको भएको, यो रडको भएको कोठा बुनेको रड हालेर अनि अहिलेको लेभलदेखि मुनि भसाउने, यो चाहिँ फर्दर उँधो डेप्थ नजाओस् भनेर।
हजुर।
एकजना हाम्रो धनबहादुरजीले एकदमै चाहिँ आफू सकि नसकी भ्याइ नभ्याइ खटी खटी त्यो अवस्थामा ल्याइ पुऱ्याउनु भएको छ। पहिलाको पुरानो राजनीतिकहरूको लापरवाहीले गर्दा त्यहाँ धेरै अब राष्ट्रिय सम्पत्ति हाम्रो ढुकुटी चाहिँ मिसयुज भयो र त्यसलाई आज उहाँको खटाइले सबैजनाको सहभागिता र योगदानले गर्दा आज त्यो सपना पुरा भएको छ। अब साधारणतया हाम्रो चलन चल्तीमा गर्ने वेल्डरहरूले गर्ने कामै त्यही हो। त्यहाँ पनि स्पेसल प्राविधिकहरूको कुनै डिजाइनहरू थिएन। त्यसले गर्दाखेरि अब त्यो साधारण चल्तीको ढङ्गमा बनाएको छ, ठिकै छ। त्यो पनि अपाङ्ग अशक्त मैत्री भनौँ न। ढुङ्गा नफुटेको।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म केही दिनपछि नै भनौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल आइपुगेको छु र धमाधम काम भइरहेको छ। र के कति काम भयो र कसरी काम भइरहेको छ भनेर म यो साँझ साँझको बेला आएको छु र अहिले श्रमदाताहरू हुनुहुन्न। यो देखाउँ तपाईँहरूलाई, यो अगाडिको भाग देखाउँदै यहाँ निर्माण टिम हुनुहुन्छ, सँगै इन्जिनियर दिपेन्द्र राई हुनुहुन्छ। मेडिकल हल ओपनै छ। यो फराकिलो बाटोसँगै धेरैभन्दा धेरै संरचनाहरू तयार पनि भइसकेका छन् र अहिले थप काम के भइरहेको छ म तपाईँहरूलाई लैजाँदैछु। यहाँ आज साँझ साँझमा आएको कारणले गर्दा यहाँ सामानहरू थन्काउँदै हुनुहुन्छ भने यहाँ मेडिकल हलमा इन्जिनियर दिपेन्द्र राई हुनुहुन्छ। अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु र यति धेरै संरचनाहरू तयार भइसकेको छ र कम्प्लिट पनि भइसकेको छ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क दाताहरूको साथ सहयोगबाट तयार भइरहेको छ भने श्रमदानबाट पनि। र अहिले चाहिँ यहाँ सामान थन्क्याउँदै हुनुहुन्छ। आजलाई छुट्टी, के गर्दै हुनुहुन्छ?
हिँड्ने बेलामा चाहिँ आइपुगेको।
हिँड्ने बेलामा आइपुग्यो। के गर्दै हुनुहुन्छ अहिले?
जी।
छाना हो?
चार धुरी घर छ।
चार धुरे घर तयार गर्दै हुनुहुन्छ। यो सँगै निकै धेरै संरचनाहरू तयार भइसकेछ है।
ऊ तलतिरको हेर्नुभयो?
भर्खर आउँदैछु।
राई एउटा राई घर।
कतिवटा तयार गरिसक्नु भयो राई घर? ल, यो सँगै पोखरी छेउमा होइन?
पोखरीको छेउ क्या।
यति धेरै काम। अहिले निर्माण टिमसँगै श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ कि के छ?
अन्त त अघि बिहान आएर गइसक्यो।
आज आउनु भएको थियो, आइतबार र सोमबार आउँदै हुनुहुन्छ। अब के छ निर्माण टिमको काम, के के बाँकी छ, के गर्दै हुनुहुन्छ?
अब ऊ माथि नयाँ हुँदैछ फेरि तल उयो बिचमा।
त्यसमा पनि त्यो तिन धुरे नै हो
तिन धुरे, त्यहाँ पनि तिन धुरे। अनि यहाँ बन्दैछ एउटा फेरि,
थप।
यहाँ एउटा हुँदैछ,
त्यहाँ चाहिँ के तयार हुँदैछ?
त्यहाँ पनि यस्तै हुन्छ रहेछ। उहिले त्यस्तो माथि।
तिन धुरे नै।
अनि यहाँ पनि हुँदैछ ऊ त्यहाँ उयो बाँसगाडी छेउमा हेर्नु त तल।
बसगाडी छेउमा चाहिँ यो त्रिभुज आकारकै हो।
अनि त्यहाँ पनि त्यो बिचराको
यहाँ निर्माण टिमहरूको आज छुट्टी हुने बेलामा आएको कारणले गर्दा उहाँसँग कुराकानी गर्दै सामान थन्काउँदै हुनुहुन्छ। काम कन्टिन्यू भइरहेको छ र यो आज अलिक छिटो हो,
त्यही भनेको 5 बजेन।
5 बजे तपाईँहरूको छुट्टी होइन? 5 बजिसकेको छ। नमस्कार मामा, छुट्टी हो?
नमस्कार। छुट्टी अब
ढिलो भयो नि।
बिदा हुने बेला भयो।
अब मामालाई जान दिएको फेरि अब।
टाइम पास भइसक्यो,
अहिले चाहिँ यहाँ दिपेन्द्र मामाको आज चाहिँ छुट्टी 5 बजिसक्यो होइन मामा?
5 नागिसक्यो।
के छ मामा नयाँ नौलो? गर्मी बढेको छ।
गर्मी बढेको छ, जिउ पक्लेको छ, काम बढेको छ,
कामहरू हेरिरहँदा धेरै नै यो हटहरू होइन संरचनाहरू थपिएको छ,
निकै थपेको छ नि, थपेको छ। फेरि यहाँभन्दा बाहिर पनि कुद्नुपर्ने, जेन्जी पार्कतिर, अब यो मितेरे पुलतिर कता कता।
काम बढेको छ। हजुर। अब आज नापजाँच गर्नुभयो होइन त? के छ त्यसमा चाहिँ, के गर्ने तयारी, त्यो पनि थोरै जोडिदिनु न मितेरी पुल।
त्यसमा अब त्यो प्रोटेक्सन त्यो जुन ढुङ्गाको मुनि चाहिँ ढलाइ गर्नुपर्छ, त्यो ढुङ्गादेखि सिधै वारीसम्म।
ढुङ्गालाई पिल्लर बनाउनु भएको छ होइन अहिले चाहिँ?
त्यसलाई अनि छेक्ने पनि र त्यो जुन माथिबाट आएको बगेर आउने पानीले त्यो ढुङ्गाको छेउमा उँधो खोलेर नजाओस् भनेर त्यहाँनिर चाहिँ ठुलो 1 मिटर चौडाको अनि 1 मिटर गहिरै अनि 3 मिटर लामो वारपार त्यहाँ ढलान गरेर त्यो प्रोटेक्सन गर्नुपर्छ।
ढलान हुन्छ।
र माथिल्लोपट्टि अनि त्यो ढुङ्गाको अलिकति दायाँ बायाँ पनि तल्लोपट्टि झन्डै 10 फिट परसम्म चाहिँ त्यो मुनि खोलिसकेको छ, त्यसलाई पनि प्रोटेक्सन गर्ने माथिल्लोपट्टि। अनि त्योदेखि माथितिरको त्यो एउटा पानी जम्ने रहेछ, त्योभरि पनि उँधो खोल्न नदिनलाई ठुल्ठुलो ढुङ्गो ल्याएर मजाले सोलिङ गरेर मसलाले त्यसलाई पनि जाम गर्नुपर्ने।
अब बर्खा लाग्यो होइन, अब त्यो एकदमै जोखिम।
त्यो चाहिँ अहिले देखियो। त्यही त जोखिम समय आइसक्यो, त्यसले गर्दा अब समय यहाँ हेरेर छिटो छिटो
हजुर, तपाईँ त्यहाँ भनेपछि यही टिम नै त्यहाँ पनि सहभागी हुनुहुन्छ।
यही टिममै जान्छ।
र आज नापजाँचको काम भइसकेको छ, काम कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
अब यहाँ हिसाब किताब निकाल्दैछु यसरी।
ल अहिले यहाँ हिसाब किताब भनेको यो चाहिँ यो ढलानको।
यो ढलानको भएको, यो रडको भएको, कोठा बुनेको रड हालेर
हजुर, यसमा चाहिँ अझै यो यता पनि चार यता पनि चार पाटी नै छोडिदिनुहुन्छ या यो आकार चाहिँ नाउ आकारको के हुन्छ मामा?
होइन, यो चारपाटे नै यो फुल
पानी आउने भागमा पनि यही?
पानी यहाँ माथिबाट,
ए यो माथिबाट पानी बग्ने।
यहाँ माथिबाट बग्छ। त्यो पानीको अहिलेको लेभलदेखि मुनि भसाउने, यो चाहिँ फर्दर उँधो डेप्थ नजाओस् भनेर त्यो पानीको त्यो गहिराउने भागलाई यसैले रोकिदिने क्या माथिबाट।
ए र यो डिजाइनहरू हेरिरहँदा तत्कालै हुने काम त देखिँदैन, के छ समयहरू?
समय म्यानेज गर्नुपर्छ, सबैतिर काम पनि बढिरहेछ होइन, टाइम मिलाएर गर्नुपर्छ।
र यसलाई चाहिँ अझ तत्काल गर्नुपर्ने देखिन्छ।
अब वर्षा
बर्खा लागेसँगै तपाईँहरूले त्यहाँ त काम गर्नै सक्नुहुन्न।
त्यही त अब पानी ठुलो आउनु बित्तिकै काम गर्न सम्भव हुँदैन, त्यसले गर्दा अलिकति वेदर चार्टहरू हेरेर काम गर्नुपर्छ।
अब नापजाँचसँगै अब काम पनि सुरु हुँदैछ र यो सँगै काम बढ्ने क्रममा छ। समय बर्खा लागेसँगै समय चाहिँ अब अलिक कमै भएको छ।
हतार छ, समयले निचोर्दैछ, काम बढिरहेछ। अब हेरौँ के कति गर्न सकिन्छ।
र त्यो मितेरी पुल एकदमै बर्खा लागेसँगै जोखिमै हुन्छ र यो ढलान गर्नुहुन्छ नि, यो गरेपछि चाहिँ कतिको दह्रो हुन्छ या यो पछि फेरि त्यसलाई सुरक्षाको लागि अन्य कामहरू पनि गर्नुपर्छ, के छ
होइन, अहिलेको लागि पर्दैन, किनभने त्यो अहिले समस्या भनेकै त्यो जुन ढुङ्गाको वल्लो छेउको भागबाट चाहिँ उँधो खोलिएर जानु भनेकै त्यो ढुङ्गालाई चाहिँ चलाउन हलाउनलाई त्यसलाई सहज हुन्छ।
तत्कालको लागि? हल्लाउनु भएन।
त्यसले गर्दा कसरी हुन्छ त्यहाँभन्दा उँधो गहिरो नजाने अनि दायाँबाट बायाँबाट पनि प्रोटेक्सन दिएपछि त्यो ढुङ्गालाई अचल कसरी बनाउने भन्ने कुरा हो।
भनेपछि अब दिपेन्द्र मामाले मितेरी पुल जोगाउनका लागि
अब सुरु हुँदैछ।
काम सुरु हुँदैछ। यो सँगै अब हामी थोरै अहिले चाहिँ यहाँ इन्जिनियर दिपेन्द्र राईसँगै म यहाँ फिल्डमा दैनिकै काम यति धेरै भइसकेको छ। यो बस्ने बेन्चहरू कलरको काम सकिएको छ र यहाँ पनि थप एउटा संरचना हो।
यहाँ एउटा बेन्ची नै छ दुईपट्टि 5-5 फुटको, अनि त्यसको माथि छाना पनि हुन्छ।
यो डिजाइन देख्दाखेरि यो माथिल्लोपट्टि वाबु राखेको जस्तै हो कि के हो?
होइन, त्यो यो फरक नै हो।
फरक। यसको चाहिँ के नाम दिनुभएको छ मामा?
यसको चाहिँ खै अब नामै के भन्ने अब यहाँनिर यो गल्फ ग्राउन्ड हो, गल्फ चौतारी भनेर भनिएको छ।
छाना सहितको। ए ल, गल्फ चौतारी।
त्यसको छाना आउँछ, उता पनि जान्छ यता पनि।
ल, छाना सहित।
अनि यतापट्टि चाहिँ यो मनी प्लान्ट रोप्ने,
यो पछाडिबाट गमला रहन्छ।
यहाँ चाहिँ गमला राखेर मनी प्लान्ट माथि चढाइदिन्छ।
ल, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो गल्फ, यो भनेपछि ग्राउन्ड बन्छ होइन त, यो अगाडिको भाग?
यहाँदेखि उता यो चाहिँ बस्ने भाग भयो।
हजुर,
उतातिर
खेल्ने अनि थाकेर बस्ने
आराम गर्ने, रमिता हेर्ने, खेल्ने उता खेल्छ, यहाँबाट हेर्नेले हेर्छ, आराम गर्छ।
र यो एरिया आउँदै त खाली नै हुन्छ।
यो खाली नै हो,
ल अहिले यहाँ मामासँगै म फिल्डमै जाँदैछु र धेरैभन्दा धेरै कामहरू कम्प्लिट भइसक्यो होइन त?
हुँदैछ, गर्दैछु।
ल एकदमै सुन्दर यो माछा पोखरी सँगै जोडिएको हट,
यसो पनि हुँदैछ है।
यसको भुइँ ढलान
ढलान भएर यसलाई चाहिँ क्युरिङ गर्दैछौँ।
कति दिन यसरी राख्नु पर्यो?
यो एटलिस्ट 7 दिन
क्युरिङ 7 दिन। ल यस्तो सब बाटो यहीँबाट जोडेर यहाँ बसेर चाहिँ आराम गर होइन त?
आराम गरेर। यहाँ चाहिँ यो अलिक फरक ढङ्गको 6जना चाहिँ यसरी यता र उता गरेर त्यो 3जना सुत्ने, तल्लोपट्टि चाहिँ वारपारै बरन्डा उँधो रेलिङ राखेर रमिता हेर्ने, हावा खाने त्यो गरेको छ।
तल्लोपट्टि हेर्नु पर्यो एरिया।
यता एउटा सकियो
धेरैभन्दा धेरै यो सिङ्गल चौतारा हटहरू कम्प्लिट भइसकेको छ।
हुँदैछ।
र अहिले हामी यो पेरिमिटर बाटो हुँदै एक राउन्ड यहाँ
अहिले त हिँड्न पनि मजा आउँछ।
है हिँड्न धेरै मजा, यो सजिलो भइसक्यो। हामी कहीँ ठोकिन्छौँ भन्ने डर छैन, सजिलैसँग हिँड्न सकिन्छ,
छैन, यहाँ त दृष्टिविहीन पनि हराउँदैन होइन।
समाएर हिँड्न सकिने होइन त?
ए यो के अरे रेलिङलाई समातेर हिँड्यो भने चक्कर लगाइहाल्छ आराममा।
हो, एक राउन्ड पुरै लाउन सकिन्छ। र अहिलेको
एकदमै धेरै यो अपाङ्ग अशक्त मैत्री भनौँ न होइन,
यो ज्येष्ठ नागरिक तयार भएको छ।
व्हिलचेयरदेखि लिएर दृष्टिविहीनदेखि लिएर
यो हाम्रो के छ मामा, यो एरियामा धारा भन्ने थियो, तर अहिले अब हामीले देखिरहँदा बाटो देखिँदैन नि मामा।
हुन्छ। बाटो त यहाँ अस्ति एउटा उल्लुले नला भनेको लगाइहालेछ,
ए अन्त यहाँ बाटो अहिले पुरै
पछि होइन निक्लिन्छ बाटो, हामी निकालिहाल्छौँ।
बाटो रहन्छ, त्यो एरियामा चाहिँ धारा रहनेछ, त्यो पनि जोडौँ। र यो चाहिँ फ्लाइओभर सुरु भएको छ यहाँबाट आकाशे।
यहाँबाट फ्लाइओभर आकाशे पुल,
र यति यो
आकाशे पुल पनि यति लामो बनि पो सक्यो त नि।
र यो अब एक भाग बाँकी हो, दुई भाग, यो दुई चरण सकियो, अब
दुई भाग, दुई चरण सक्यो, अब दुई चरण बाँकी छ,
बाँकी छ अहिलेको अवस्था।
दुईटा चरणको बाँकी छ।
ल यति सुन्दर बनाउनु भएको छ, यति दह्रो। र यो माथिल्लो यो के छ मामा, यो खराउनु भएको छ नि यो भागहरू, यही तिनधुरे।
यही तिन
तिनधुरे कतिवटा बन्दैछ यो एरियामा?
चारवटा जम्मा
4वटा।
यहाँनिर
ल अहिले चाहिँ हामी मामाको यो काम अनुगमन पनि
दुईटा बनिसक्यो। यहाँनिर अब
यो चाहिँ दाताबाट उद्घाटन पनि भइसकेको छ।
यो चाहिँ गऱ्यो।
यो एरियामा पनि हो मामा?
यहाँ यो चाहिँ ठुलो छ यिनीहरूभन्दा,
हो, यो साइजै हेर्दै ठुलो छ।
अलिक ठुलो छ।
यहाँबाट लोटस गार्डन हेर्न सकिन्छ।
ढुङ्गा नफुटै उनीहरूले फुटाउला भनेर गाछमा बसिएन भने यस्तो भइहाल्छ कि।
यो
त्यो ढुङ्गा नफुटाइ माथि रड उचालेको छ
यो यो छेउको होइन त?
यो छेउको,
ल अहिले
त्यही भएर यो अलिकति काम भ्याउनै गाह्रो पऱ्यो। मेरो चाहिँ अलिक काम
रेखदेख गर्न पनि धौधौै पर्यो।
बढी भयो। अब त्यहाँ उतातिर डिजाइनदेखि लिएर एस्टिमेटदेखि लिएर उता पनि गर्नु पऱ्यो, फेरि यहाँ पनि काम गर्नेहरूसँग पनि साथसाथै हिँड्दै देखाउनु पर्ने।
त्यसले गर्दा चाहिँ यो सँगै आज फलामे पुलमा पनि अनुगमनको लागि पुग्नु भएको थियो।
फलामे पुलमा पनि गइयो।
कस्तो पाउनुभयो त्यो पनि थोरै सेयर गरिदिनु न मामा।
फलामे पुल अब त्यो चाहिँ कस्तो भने एउटा प्राविधिकहरूको डिजाइन एस्टिमेटमा बनिएको होइन। अब जे होस् एउटा हाम्रो जनश्रमदानबाट बनेको हुनाले त्यहाँ प्राविधिकहरूको मलाई लाग्छ उपस्थिति पनि थिएन होला। तर जे होस् अब साधारणतया हाम्रो चलन चल्तीमा गर्ने वेल्डरहरूले गर्ने कामै त्यही हो। त्यहाँ पनि स्पेसल प्राविधिकहरूको कुनै डिजाइनहरू थिएन।
हो,
त्यसले गर्दाखेरि अब त्यो साधारण चल्तीको ढङ्गमा बनाएको छ, ठिकै छ त्यो पनि। तर अब त्यो चाहिँ के हुन्छ भने जति एउटा प्राविधिकले गरेको डिजाइन अनुसार बन्छ त्यति लास्टिङ चाहिँ नहुन सक्छ।
लङ लास्टिङमा चाहिँ अलिकति तलमाथि हुनसक्छ।
ल तलमाथि हुन्छ। त्यहाँ चाहिँ के छ भने अब लास्टिङको लागि चाहिँ नट एन्ड बोल्टको जोइन्टहरू गर्नुपर्ने थियो, तर त्यहाँ चाहिँ अब सबै वेल्डिङबाट मात्रै छ।
हजुर,
अनि लामो भएको र भोलि पर्सि त्यो धेरै हल्लिने थर्किने स्विङ हुँदा चाहिँ त्यो वेल्डिङ गरेको चाहिँ बिस्तारै चुटिँदै जान्छ, चुटिँदै जान्छ क्या।
खुकुलो हो।
त्यसले गर्दा त्यो चाहिँ अब हल्लिँदाखेरिको त्यसले फ्लेक्सिबिलिटी एलाउ गर्दैन। त्यो चाहिँ एउटा समस्या हो। तर हेरौँ अब थम्छ होला निकै नै।
त्यो सँगै रेलिङ पनि हेरेर आउनुभयो होला, के पाउनुभयो त्यो रेलिङ?
रेलिङ पनि थियो।
हामीले देखिरहँदा चाहिँ अब खोलाको लम्बाइ होइन, सँगै खोला अनुसार त्यो पुलको लम्बाइ र पुल अनुसार चाहिँ अलिक सानो भयो कि देखेको है हामीले चाहिँ। तपाईँको
त्यो चाहिँ पहिलो कुरो पाइप यो आउटडोरमा जति चलाइन्छ लास्टिङको लागि चाहिँ राउन्ड पाइप चलाउनु राम्रो, किनभने
हो, हामीले देखिरहेको चाहिँ यो एरियामा प्राय राउन्ड
स्क्वायर चलाइयो भने त्यहाँ जम्छ के, धुलो मैला पानी जम्छ, अनि त्यहीँबाट चाहिँ त्यो आफै खिया लागेर त्यो कमजोर हुँदै जान्छ।
पानीहरू खिया
स्क्वायर चलाएपछि जमी नै हाल्छ, माथि पनि जम्छ मुनि पनि जम्छ होइन।
हो,
त्यसले गर्दा त्यो त्यसैले आफ्नै जिउमा रहने त्यो धुलो र पानीले गर्दा त्यो छिटै त्यो खिया पर्दै गएर कमजोर हुन्छ।
आफै नै। ओहो, यो राउन्डमा चाहिँ बस्ने ठाउँ पाएन।
यस्तो गोलो राउन्डमा चाहिँ के हुन्छ भने त्यहाँ अडिँदैन, पानी अडिँदैन।
हजुर,
त्यसले गर्दा त्यो आफै पनि त्यसै बलियो। त्यो चाहिँ एउटा नेचुरल प्रोसेस नै हो, त्यो जसले पनि हल्का बुझ्ने त्यो। त्यति चाहिँ उहाँले आउटडोरमा चाहिँ राउन्ड पाइपै चलाउनु चाहिँ राम्रो। त्यो आफैमा पनि त्यतिकै लास्टिङ भएर जान्छ। जहाँ कि स्क्वायर पाइपभन्दा राउन्ड पाइप एउटै थिकनेसको चलाए पनि तपाईँको त्यो चाहिँ भनौँ न झन्डै झन्डै लास्टिङको हिसाबले भन्यो भने आयुको हिसाबमा झन्डै डबलै जान सक्छ, त्यो छ।
आयुको हिसाबमा
तर अब उहाँहरूले अब आफ्नो हिसाबले गर्नुभएको छ, ठिकै छ। त्यसमा पनि हामीहरूले साह्रै यो हुँदै नहुने गऱ्यो भन्ने कुरा चाहिँ होइन, तर अलिकति लास्टिङको कुरा गर्दा चाहिँ त्यो छ।
लङ लास्टिङको कुरा आउँदाखेरि र आज विशेष गरी दिपेन्द्र मामा फलामे पुल पहिलोपटक होइन त
पहिलोपल्ट त्यहाँ फिजिकल्ली चाहिँ पहिलोपल्ट, तर त्यहाँको ऊ चाहिँ म भिडियो चाहिँ हेरिरहेको छु मैले।
कार्यक्रमहरू त हेरिराख्नु भएको थियो।
अब त्यही छ, त्यसमा हामीहरूले धेरै कमेन्ट गरिरहने कुरो पनि आएन। त्यो पनि एकजना हाम्रो धनबहादुरजीले एकदमै चाहिँ आफू सकि नसकी भ्याइ नभ्याइ खटी खटी त्यो अवस्थामा ल्याइ पुऱ्याउनु भएको छ।
हो
पहिलाको पुरानो राजनीतिकहरूको लापरवाहीले गर्दा त्यहाँ धेरै अब राष्ट्रिय सम्पत्ति हाम्रो ढुकुटी चाहिँ मिसयुज भयो र त्यसलाई आज उहाँको खटाइले सबैजनाको सहभागिता र योगदानले गर्दा आज त्यो सपना पुरा भएको छ।
हो,
अब लामो के अरे ढिलो छिटो अथवा लामो समयसम्म कति टिक्छ भन्ने भन्नुभन्दा पनि अब जति टिक्छ
बनिँदैछ होइन,
बनिँदैछ, जति त्यो त्यसको आयु हुन्छ त्यतिसम्मलाई अब त्यसलाई प्रयोग गर्नेहरूले राम्रै सदुपयोग गर्न पाउनुहुन्छ। त्यो राम्रो पक्ष छ।
त्यो सँगै फेरि पनि त्यसलाई होइन तयार गर्दा पनि भयो होइन, त्यो कन्टिन्यू राख्यो भने त त्यो जीवितै रहन्छ नि त।
हुन्छ, अब रहन्छ। अब त्यो अब जे होस् जति वर्ष टिके पनि खपे पनि त्यो रहन्जेल चाहिँ अब वारिपारी गर्ने जसले बढी प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सुविधा पुग्यो, त्यो चाहिँ राम्रो पक्ष हो।
र अहिले हामी पार्कमा छौँ र दिपेन्द्र मामा अहिले यहाँ मात्रै हुनुहुन्न, जेनजी अहिले सँगै यता मितेरी पुल सबैतिर भएको कारणले गर्दा मामालाई भ्याइ नभ्याइ छ र पनि सबैतिरको नै आफूले सकेसम्म हेरिराख्नु भएको छ होइन, आफूले सक्दो
जिम्मा लिएपछि हेर्नै पर्यो।
सहयोग गरिराख्नु भएको छ। जिम्मेवारी लिनु मात्रै ठुलो कुरा होइन, अझै त्यसलाई निभाउन गाह्रो होइन।
गाह्रो हुन्छ, किनभने अब कि त अब भ्याउँदैन गर्दिनँ भन्नु पर्यो। हुन्छ मात्रै भनेर अनि काम चाहिँ नगरेर त अर्थ छैन। त्यसले गर्दाखेरि अब अलिक व्यस्तता चाहिँ बढेको छ अहिले। तर यिनीहरू अब लामो काम होइन, छिट्टै सकिने काम हुनाले त्यसलाई पनि मैले अब अगाडि बढाएको छु।
र अहिले हो, अवश्य पनि दिपेन्द्र मामाले गरेको काम दह्रो राम्रो भनेर नै उहाँलाई जिम्मेवारीमाथि जिम्मेवारी बढ्दै गएको हो।
हजुर, त्यही होला।
त्यो पनि हो, एउटा सकारात्मक रूपले हामीले लिनुपर्छ। र अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अब कहिले सकिन्छ भन्दा पनि अब के के बन्दैछ होइन, कतिवटा बन्छ भन्ने कुरा। र अहिले के छ मामा, दाताहरू कतिको जोडिराख्नु भएको छ?
दाताहरू अब पहिला उहाँहरूले आफ्नो नाम टिपाएकोहरू पनि आउँदै हुनुहुन्छ र कति नयाँहरू पनि आउँदै हुनुहुन्छ। अब आउने काम त जारी नै छ, दाताहरू थपिने काम, तर यसलाई अब हाम्रो म्यानेजर टिमले कसरी म्यानेज गर्नुहुन्छ त्यो चाहिँ अलिकति चुनौती।
है, कता कता अटाउनुहुन्छ?
अब त्यो चाहिँ चुनौती नै देख्छु म, किनभने ठाउँ कभर भइसक्यो।
हो हो, साँघुरो हुँदै गयो।
हामीलाई अब यो प्राप्त भएको स्थान चाहिँ लगभग धेरै नै अब त कभर भइसक्यो। अब नयाँ दाताहरूलाई समेट्ने ठाउँ त्यति म देख्दिनँ। अब उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ त्यो चाहिँ
त्यसमा चाहिँ निर्माण टिम जिम्मेवारी हुनुहुन्छ।
उहाँहरू नै अब जिम्मा, उहाँहरूले म्यानेज गर्नुहुन्छ होला।
हो हो, यसलाई कसरी अटाउने?
अब हुन त अब यो सामूहिक लगानीको ठाउँ पनि छ, त्यसमा उहाँहरू इच्छुकहरूले सायद त्यता पनि लगानी गर्नुहुन्छ होला। अब सामूहिक लगानी गर्नेहरू निकैजनालाई समेट्ने ठाउँ छ, अझै पनि बाटो छ, टोयलेट छ,
सामूहिक लगानीमा के छ मामा, अहिले हामीले देखिरहँदा बाटो सुरु भएको छैन होइन, शौचालय सुरु भएको छैन।
टोयलेट सुरु भएको छैन, तल एरिना छ, धेरैजना समेट्ने यही तिनवटा संरचना छ। अब त्यसमा नै बाँकी चाहिँ अन्त नअटेकोहरूलाई त्यहीँ समेट्ने ठाउँ चाहिँ छ अन्तिम।
त्यहीँ समावेश गरेर लैजान सकिन्छ।
त्यही छ।
तर अब यो सिङ्गल चाहिँ
अब लगभग सिङ्गलको चाहिँ ठाउँ सकियो। अब हुँदै नभएको यहाँ फेरि यो अहिले जे जति बनाएको छ मान्छेलाई मात्रै अटाउँछु भन्यो भने भोलि गएर यो पार्कको फेरि रूपै अर्को हुन्छ।
हो
मान्छेले जे एक्सपेक्ट गरेको छ त्यो नहुन सक्छ, किनभने अत्यन्तै घन फेरि छाप्री नै छाप्री भयो भने त होइन साँघुरो हुन्छ, त्यो हेर्दा पनि राम्रो देख्दैन।
साँघुरो।
त्यसले गर्दाखेरि यो चाहिँ अब हाम्रो म्यानेजर टिमले सोचेकै होला, मेन हाम्रो प्रोजेक्ट म्यानेजरले,
डिजाइनर गोपाल राई हुनुहुन्छ, उहाँसँगै निर्माण समिति नै हुनुहुन्छ होइन।
डिजाइनर।
उहाँहरूले अवश्य पनि छलफल गर्नुभएको छ होला। र इन्जिनियरको रूपमा दिपेन्द्र राई हुनुहुन्छ। र यहाँ जति पनि संरचनाहरू बनिरहेको छ दह्रोको हिसाबमा, बलियोको हिसाबमा एकदमै राम्रो दह्रो बनेको छ। बनि नसक्दै अहिले भिजिटरहरूको भिडभाड पनि बढेको छ।
एकदम बढेको छ र भिजिटरहरूले पनि यहाँ आउनु चाहिँ अहिले निकै उहाँहरूलाई मनोरञ्जन लिनु भएको छ, आनन्द मनाउनु भएको छ। लगभग म कोही कोही हेर्छु यहाँनिर टिकटक र फोटो भिडियो बनाउँदा कमसेकम पनि 4 घन्टासम्म बिताउँदैछ मान्छेले।
4 घन्टासम्म यो एकै ठाउँमा।
एकै ठाउँमा। त्यो चाहिँ मैले देखिरहेको छु। अस्ति यहाँ पारिपट्टि तल त्यो स्टेजमा ठ्याक्कै 4 घन्टा त्यहाँ।
हजुर, भनेपछि कस्तो ठाउँ बन्यो होइन, एकजना मान्छे 4 घन्टासम्म एक ठाउँ रहनु, त्यो ठाउँमा केही छ रै रहनु भयो
त्यही त। एउटा परिवारै मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू अब बच्चा थियो अनि दुईजना लेडिज र जेन्ट्स हुनुहुन्थ्यो। अनि त्यहाँनिर हामीहरूले एउटा काम सुरु गरेर लगभग सक्यौँ, अझै त्यहीँ चाहिँ उहाँहरू रमाइराख्नु भएको थियो क्या। अनि अन्तिममा आएर यो पुलमा आएर हेर्नुभयो, त्यहाँ आराम गर्नुभयो, एकदमै रमाएर जानु।
भनेपछि एकदमै आकर्षक बनेको छ।
राम्रै बनाएर रहेछ भन्ने लाग्छ। अब त्यो जुन एउटा उहाँहरूको यहाँ अल्मलिने समय हेर्दा राम्रै होला।
हो र एकदमै व्यस्तताको बावजुद पनि मामाले समय दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मामा, जानकारी र समयको लागि।
हुन्छ, हस्, thank you.
अहिले भर्खरै यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडेँ र एकदमै खुसीको खबर, मितेरी पुल जोगाउनका लागि काम सुरु हुँदैछ र के बन्दैछ भन्ने कुरा पनि जोडेँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क दैनिकै यति सुन्दर बन्दैछ र भिजिटरहरू बढिराख्नु भएको छ र संरचनाहरू थपिँदैछ र यो फिनिसिङको कामहरू पनि हुँदैछ र आज निकै दिनपछि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको अपडेट गराएँ र विशेष गरी श्रमदान र दाताहरूको साथ सहयोगबाट तयार हुँदैछ र यसको परिकल्पनाकार माननीय हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई पनि बिर्सन हुँदैन भन्दै आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँसँगै मितेरी पुलको पनि जानकारी गराएँ। अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।